ह्याङ्गला डिजाइनद्वारा प्रस्तुत भइरहेको Be the Winner in Graphics course अन्तर्गत गत भिडियोको च्याप्टर 2 इसेन्सियल अफ सेलेक्सनका part 3 Make Selection Easy with Magic Wand and Quick Selection नामक शीर्षकमा चर्चा गर्दै गर्दा समयको अभावले क्विक सेलेक्सन टुल र अब्जेक्ट सेलेक्सन टुलका बारेमा जानकारी दिन असफल भएकोले यस भिडियोमा यी कुराहरूको विस्तृत जानकारी तथा प्रयोग गर्ने बारे चर्चा साथसाथै म धर्मराज लामा ह्याङ्गला डिजाइन युट्युब च्यानलद्वारा प्रस्तुत भइरहेको यस कोर्समा हजुरहरूलाई पुनः स्वागत गर्दछु। यी दुईजना बच्चा भएको फोटोलाई फोटोसपमा खोल्नुहोस् र टुल प्यानलमा क्विक सेलेक्सन टुल एक्टिभ गरी माथि कन्ट्रोल प्यानलमा ब्रस आइकनमा क्लिक गरी ब्रसको साइजलाई 30 to 35 pixel राखी यी बच्चाहरूको माथि ड्र गर्नुहोस्। कुनै पनि फोटोमा यो टुलको प्रयोग गर्दा 30 to 35 pixel राख्दा अति राम्रो सेलेक्सन गर्दछ। सेलेक्सन गर्ने क्रममा आफूलाई आवश्यकता पर्ने भागमा मात्र ड्र गर्नुहोस्। यदि ड्र गर्ने क्रममा अनावश्यक ठाउँमा सेलेक्सन भएमा केही फरक पर्दैन, यसलाई हामी केही बेरमा मिलाउनेछौँ। अब अर्को बच्चामाथि गई ड्र गर्नुहोस्। यहाँ यी दुईवटा बच्चाहरू सेलेक्सन भइसकेका छन् र हामी अनावश्यक सेलेक्सनलाई हटाउनेछौँ। यसको लागि आवश्यक सेलेक्सन भएको ठाउँमा जुम इन गरी माथि कन्ट्रोल प्यानलमा सबट्र्याक्ट फ्रम सेलेक्सन छानी बाहिरी भागमा ड्र गर्नुहोस्। ब्रसको साइज परिवर्तन गर्नका लागि माथि कन्ट्रोल प्यानलमा गई साइजलाई ठुलो या सानो पार्न सकिन्छ, तर म साइज परिवर्तन गर्नका निम्ति राइट ब्राकेट कीले साइज ठुलो बनाउँछु र लेफ्ट ब्राकेटले सानो। हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसरी नै गर्नुहोला। अब म प्रत्येक पटक क्लिक गर्दै अनावश्यक भागहरूलाई हटाउँदै जानेछु, तर यो भागमा भने सबट्र्याक्ट फ्रम सेलेक्सन गर्न मिल्दैन। यसको लागि एड टु सेलेक्सन छानी साइजलाई लेफ्ट ब्राकेटले आवश्यकता अनुसार सानो बनाउनुहोस्। लेफ्ट ब्राकेट र राइट ब्राकेट मैले स्क्रिनमा देखाएकै ब्राकेट हुनुपर्दछ, नम्बर 9 को र 0 मा भएको होइन है, लेटर बी को नजिक भएको ब्राकेट हो। अब फोटोलाई जुम इन र जुम आउट गर्दै आवश्यकता अनुसार सबट्र्याक्ट फ्रम सेलेक्सनले अनावश्यक बाहिरी भागमा फैलिएका सेलेक्सनलाई मिलाउनुहोस् र एड टु सेलेक्सनले भित्री भागमा फैलिएको सेलेक्सनलाई मिलाउँदै जानुहोस्। माथि कन्ट्रोल प्यानलमा नगई किबोर्डमा सिफ्ट दबाई एड टु सेलेक्सन र अल्ट दबाई सबट्र्याक्ट फ्रम सेलेक्सन गर्न सकिन्छ। किबोर्डमा सर्टकट प्रयोग गर्नाले कामलाई द्रुत गतिमा अगाडि बढाउन सकिन्छ। सुरुवाती अवस्थामा सर्टकट प्रयोग नगरेकै राम्रो हुन्छ, किनभने हामीलाई कुन टुल कुन ठाउँमा छ भनेर जान्न बुझ्न अति जरुरत पर्दछ। अब हामी अब्जेक्ट सेलेक्सन टुलतर्फ जाउँ। यो टुल फोटोसप CS6 मा उपलब्ध छैन। यसका लागि हामी फोटोसप CC version प्रयोग गरेर हेर्नेछौँ। मैले यी बच्चाहरूको फोटो फोटोसप CC भर्सनमा खोलिसकेँ र टुल प्यानलमा गई अब्जेक्ट सेलेक्सन टुल छान्नुहोस्। माथि कन्ट्रोल प्यानलमा एड टु सेलेक्सन छानी अब्जेक्ट फाइन्डरलाई एक्टिभ गर्नुहोस्। अब्जेक्ट फाइन्डरलाई एक्टिभ गर्नाले फोटोको कुन भाग सेलेक्ट गर्ने भनेर विकल्प दिन्छन्, तर अब्जेक्ट फाइन्डरको विकल्प फोटोसप CC को पनि पुरानो भर्सनमा उपलब्ध नहुन सक्छ। यहाँ हेर्नुहोस् त, फोटोको कुन भाग सेलेक्सन गर्ने भनेर विकल्प दिएका छन्। म यो बच्चामाथि क्लिक गर्छु र अर्को बच्चामाथि गई यहाँ र यहाँ क्लिक गर्छु। दोस्रो बच्चापट्टि भने सेलेक्सन अनावश्यक रूपमा फैलिएका छ। यसलाई क्विक सेलेक्सन टुल प्रयोग गरी मिलाउन सकिन्छ।
क्विक सेलेक्सन टुलका बारेमा हामीले अघि भर्खरै चर्चा गरेका थियौँ। कन्ट्रोल डी प्रेस गरी डिसेलेक्ट गरिदिउँ र कन्ट्रोल प्यानलमा मोडतर्फ रेक्ट्याङ्गल या लासो छान्नुहोस्। पहिले म रेक्ट्याङ्गल छानी सेलेक्सन गरेर देखाउनेछु। यसलाई हामीले सेलेक्सन गर्न पर्ने भागमाथि यसरी रेक्ट्याङ्गल ड्र गर्नु पर्दछ। फेरि कन्ट्रोल डीले डिसेलेक्ट गरी मोडमा लासो छानी सेलेक्सन गर्न खोजेको भागको वरिपरि यसरी ड्र गर्नुहोस्। ल हेर्नुहोस् त कति सजिलै सेलेक्सन भएको। अब हजुरहरूको मनमा एउटा कुरा खेल्न सक्छ, quick selection, magic wand, object selection टुलहरू हुँदाहुँदै लासो टुल किन प्रयोग गर्नु पर्यो? आखिरमा यी एडभान्स सेलेक्सन टुलहरूले सेलेक्ट गर्न यति सजिलो बनाइदिएका छन्। हो, यस्तो सोच्नु स्वाभाविक हो, तर प्रत्येक फोटो या इमेजहरूको आफ्नै कलर संयोजन हुने भएकोले कलरलाई डिटेक्ट गरी सेलेक्सन गर्ने क्रममा कलरको भिन्नता छुट्याउन नसक्दा सेलेक्सन अनावश्यक रूपमा जताततै फैलिदिन्छ। त्यस बखत हामी लासो टुलको प्रयोग गर्न बाध्य हुनेछौँ। लासो टुलले आफैले कलर डिटेक्ट गर्न सक्दैनन्, यसलाई हामीले नै गाइड गर्दै सेलेक्ट गर्नुपर्दछ। यस लासो टुलका बारेमा विस्तृत जानकारीका लागि माथि आई बटनमा हेर्न सक्नुहुनेछ। उदाहरणका लागि यी बच्चाहरूको फोटोमा हेरौँ न, यहाँ कलर डिटेक्ट गर्ने क्रममा अनावश्यक सेलेक्सन फैलिएका छ। यो त मात्र एउटा सामान्य उदाहरण हो। काम गर्दै जाने क्रममा फोटोको कलरको आधारमा उचित सेलेक्सन गर्ने टुल्सहरू प्रयोग गर्न पर्दछ। अब फोटोसप CS6मा try to implicate all selection tools नामको फोटोलाई खोल्नुहोस्। हजुरहरूले जुन भर्सनको फोटोसप प्रयोग गर्दा पनि हुन्छ। यस फोटोमा कम्प्लेक्स ब्याकग्राउन्ड भएको कारणले क्विक सेलेक्सन र अब्जेक्ट सेलेक्सन टुलले मात्र उचित सेलेक्सन गर्न सकिँदैन। त्यसकारण एकदम जटिल ठाउँमा हामीले लासो टुल प्रयोग गरी उत्तम सेलेक्सन गर्नेछौँ। कन्ट्रोल प्यानलमा क्विक सेलेक्सन टुलले मान्छे र घोडाको सम्पूर्ण भागहरूमा ड्र गर्नुहोस्। अब यो मान्छेको हातमा जुम इन गरौँ र थप सेलेक्सनलाई थपिदिउँ। यसै गरी यो भागमा पनि सेलेक्सन थपिदिउँ। यही तरिकाले घोडाको भुत्ला, खुट्टा र अन्य भागहरूमा थप्दै जाउँ। यो भागमा माथि कन्ट्रोल प्यानलमा सबट्र्याक्ट फ्रम सेलेक्सन लिई अनावश्यक सेलेक्सनहरूलाई मिलाउँदै जाउँ। क्विक सेलेक्सन टुलले कसरी काम गर्छन् भनेर माथि आई बटनमा गई हेर्न सक्नुहुनेछ। यसै गरी सबट्र्याक्ट फ्रम सेलेक्सन र एड टु सेलेक्सन गर्दै सबै भागहरूमा मिलाउँदै जानुहोस्। अब कुनै कुनै कम्प्लेक्स भागहरूमा लासो टुल लिई बाहिरी भागमा सबट्र्याक्ट फ्रम सेलेक्सन र भित्री भागमा एड टु सेलेक्सन गर्दै मिलाउनुहोस्। कहिले पोलिगन लासो टुल र कहिले म्याग्नेटिक लासो टुल प्रयोग गरी मिलाउँदै जानुहोस्। हस्त अर्को पार्ट 4 एडभान्स सेलेक्सनको भिडियोमा हामी रिडिफाइन एज र सेलेक्ट एन्ड मास्कका बारेमा चर्चा तथा छलफल गर्नेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।